गर्न पाउँदाखेरि हामी सिङतामवासी धेरै गर्वान्वित अनुभव गरेका छौँ। यसभित्र, यो बिरुवाभित्र परेका साहित्यिक हस्तीहरूको पनि उपस्थिति हामीले देखिरहेका छौँ र हामी सौभाग्यशाली पनि ठान्दछौँ। यसोस्ले अझ एकपल्ट यहाँहरूलाई आजको यस आयोजक समितिको पक्षबाट स्वागत जनाउँ। साथसाथै सभाध्यक्षको बाहुलीबाट माता सरस्वतीको तस्बिरमा खदा अर्पण गरिदिन हुन पनि म निवेदन गर्दछु आजका सभाध्यक्ष महोदयको बाहुलीबाट।
हाम्रा तक्दाह ग्लेन बाहुन समष्टि साथै उहाँको फेसबुकतर्फ साहित्य रुचि भएको कारणले उहाँ रुवाई शीर्षकमा धेरैवटा पुस्तकहरू हामीले प्रदान गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर्वे सर प्रभाकर गुरुङज्यू, उहाँलाई पनि समूहको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। यस्तै।
माया मोरी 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 आउने सुईको मात्र पाउँदा भाँडामा चामल थपिन्छ, यता पनि उता पनि। आउने सुईको मात्र पाउँदा भाँडामा चामल थपिन्छ, यता पनि उता पनि, यता पनि उता पनि। टिस्टाले छेके पनि यहाँ वज्र पर्दा उता छाती चर्किन्छ। टिस्टाले छेके पनि यहाँ वज्र पर्दा उता छाती चर्किन्छ, अनि यहाँ पनि त्यस्तै हुन्छ। कहाँ छेक्न सक्यो सिमानाले, कहाँ छेक्न सक्छ सिमानाले, जातिको साइनो, नाता र रगतको साइनो, एउटै भाषा र संस्कृति अनि रीतिथितिको मेल। यहाँ दुख्दा त्यहाँ पनि दुख्छ, त्यहाँ दुख्दा यहाँ पनि दुख्छ। बासभूमिको सङ्घर्षमा हामी पनि लड्ने गर्छौँ, केही गर्न नसके पनि टिस्टा र रङ्गीत तर्ने गर्छौँ। बासभूमिको लडाइँ हामी पनि लड्ने गर्छौँ, केही गर्न सक्छौँ कि भनेर टिस्टा र रङ्गीत तर्ने गर्छौँ। म धेरै तरेको छु।
बेला आकाश त टुक्रा भएको बेला जिन्दगीको धरातल एक नासे नहोला। आकाश त टुक्रिएको बेला जिन्दगीको धरातल एक नासे नहोला। घाम छायाले सेकिएको निधारलाई उधारो भाग्यले आँखा नतरोस्। घाम छायाले छेकिएको निधारलाई उधारो भाग्यले आँखा नतरोस्। यहाँ अरूलाई हेरी मास्ने दस्तुरमा फुर्मासी रमाहट कहाँ पाइएला र। यहाँ अरूलाई हेरी मास्ने दस्तुरमा फुर्मासी रमाहट कहाँ पाइएला र। बरु अभावको बानमा पनि, बरु अभावको बानमा पनि आशा सनकै छाक पस्किएर हामी बाँच्ने आदर खोजौँला। हामी त्यहीँनिर हाँस्ने आदर रोजौँला। धन्यवाद।
हेर छोरा, म गरिब भए के भयो त? संसारले नै गरिब भनिदिए के भयो त? ईश्वरले नै गरिबीको चोलो ओढाइदिएछ मलाई, मानिसहरूले गरिब भने के भयो त? दुःख सुखको जिन्दगीमा जीवन बिताइरहेछु, गरिब भनी बोलाइदिए के भयो त? गरिबीको दाग नपरोस् तिमीहरूलाई भनी, गरिबीको दाग नपरोस् तिमीहरूलाई भनी दिनरात पसिना बगाइरहेछु। कागज कलम तिमीहरूलाई दुई अक्षर संसार देखाउन आधा पेट खाई जीवन चलाइरहेछु।
सबैले ताली लगाएर उहाँलाई अभिवादन गरिदिन हुन म निवेदन गर्दछु बाटिका परिवारको पक्षबाट।
लेखौँ म हुरी चलेको कथा, एउटा जिउँदो लास जलेको कथा। कसरी लेखौँ म हुरी चलेको कथा, एउटा जिउँदो लास जलेको कथा। हामीले सजाएको सुन्दर महल, हामीले सजाएको सुन्दर महल भुइँचालोले हल्लाएर ढलेको कथा। बाटो भुलेर तिमी कतै हिँडेपछि, बाटो भुलेर तिमी कतै हिँडेपछि मायाको परिभाषा बदलेको कथा।
मौकावादी हुन्छन्, मिहिनेत गर्दैनन्। मौकावादी हुन्छन्, मिहिनेत गर्दैनन्। जहिले अरूले छरेको बाली चर्ने हुन्छ। दिलमा अभिनयहरू जितेर विश्वास गरी खानै नदिन कान भर्ने हुन्छ। राम राम गर्दछ हावाको चाल बुझ्ने, राम राम गर्दछ हावाको चाल बुझ्ने, मुखमै घिउ सबैलाई मनपर्ने हुन्छ। भोट जितेपछि खादामाला गर्ने हुन्छ, फुल अबिर अक्षता आदि छर्ने हुन्छ।
ग्वाला। हो साहेब, हजुर जसो भन्नुहोस्, म ग्वाला हुनुमा गर्व गर्छु। विश्वविद्यालयका दिनहरू तुरेर, सुनौलो भविष्यको बिल्ला भेरेर, बर्खे झरीमा बारीका डिल डिलमा नेपियर नर्कटका मसिना बिरुवासँगै भविष्यको रङ्गीन सपनाहरू फुलाएको छु। भविष्यको रङ्गीन सपनाहरू फुलाएको छु। अम्लिसो नेवारा र गोगन खुवाएर माली झुली र दार्मिका कोमल स्तनबाट झरेका अमृतबाटै हजुरका सन्तानहरूका बाहुहरू बलिष्ठ बनाएको छु।
गर्नलाई म निवेदन गर्दछु। आजको यस गरेर सार्वजनिक गरिदिन यहाँबाट निवेदन सँगसँगै यहाँ विधिवत रूपमा विमोचन भइरहेको छ। सबैले ताली दिएर।
साहित्य बाटीका बिरुवा एउटा संयुक्त पुस्तक हो। कतिपय कारणहरूले गर्दा एकैजनालाई एउटा पुस्तक निकाल्न हम्मे हम्मे पर्छ। त्यस कारणले गर्दाखेरि धेरै लेखक कविहरू भएर सबैले अलिअलि यसको बेडो उठाएर चाहिँ छाप्ने हाम्रो उद्देश्य हो। जसरी भए पनि हाम्रो भाषा साहित्य संस्कृतिको संरक्षण भइरहनुपर्छ, अघि बढिरहनुपर्छ। जहाँ भाषा र साहित्य संस्कार भन्ने मासिन्छ त्यहाँ हाम्रो जाति मासिन्छ। यो हाम्रो मुख्य उद्देश्य पनि हो, यो मूल मन्त्र पनि हो।
र यो जुन बाटिका जुन किताब विमोचन भयो अघि, यसमा कुन कुन आयामहरूलाई चाहिँ यसलाई समेटिएको छ?
यसमा हामीले गजल, मुक्तक, यहाँ निमा शेर्पा सर अनि बिके मुखियाज्यूले गजल र मुक्तक लेख्नु भएको छ भने हाम्रो टिपी दाहालज्यूले कविता लेख्नु भएको छ।
हजुर।
अनि मैले यसमा 15वटा लघुकथा लेखेको छु। अनि यो एक प्रकारको सानो सानो यो चाहिँ तपाईँको सुपर मार्केट हो, सबै थोक सब सामान पाइने। अनि यसको दोस्रो भाग हाम्रो प्रेसमा छ। त्यसमा हामीले 20जना लेखक लेखिकाहरूलाई, रचनाकारहरूलाई समेटेका छौँ। त्यसमा हामीले नयाँलाई धेरै स्थान दिएका छौँ। नयाँ कलमहरूलाई हामी अगाडि ल्याउन चाहन्छौँ। स्थापित लेखक र नयाँ लेखकहरूलाई एकै ठाउँ पारेर छाप्दाखेरि त्यो किताबको पनि अलिकति स्तरीय हुन्छ अनि हाम्रो बढ्दो भाइ बहिनीहरूलाई पनि हौसला हुन्छ। हाम्रो मुख्य उद्देश्य नै त्यही हो।
र जुन भयो र यसको लेख विशेष आज तपाईँहरू 3-4 स्तम्भहरू हुनुहुन्छ कि, र यो एउटा कुरा छ कि तपाईँहरूको भेट आज मात्रै भइरहेको छ भन्ने कुरा अहिले जानकारी, यसको खास कुरा चाहिँ के हो?
आज हामी चारैजनाको एकै ठाउँ भेट चाहिँ यो प्रथमचोटि नै हो। अब हाम्रो भेट भएको थिएन, यो चाहिँ हामीले अनलाइन भेट हुँदाहुँदै किताबसम्ममा हामी पुग्यौँ। हाम्रो बिके मुखिया साहब र म संयोजक कम सम्पादक पनि हो। हाम्रो भेट चाहिँ अस्ति प्रेसमा एकछिन भयो। अनि टिपी दाहाल, हाम्रो निमा सर र बिके सरको भेट चाहिँ आजै भएको हो। यसमा हामी टाढा टाढैबाट यो सम्भव रहेछ। आजको यो तपाईँको डिजिटल युगमा हामी चाह्यौँ भने हाम्रो जाति डिजिटल्ली पनि हामी एक हुन सक्दो रहेछौँ। यसरी आज एउटा रमाइलो यति टाढा आएर आफ्नै परिवेश, आफ्नै गाउँले परिवेश, आफ्नै जाति, आफ्नै वर्गसित यसरी रमाइलो गर्न सक्यौँ हामीले। यो बहुत ठुलो ठुलो उपलब्धि हामी मान्छौँ हामी आफै।
तपाईँहरू चार स्तम्भहरू हुनुहुन्छ कि यो उसको मेन बिरुवा उसको, र तपाईँहरू कुन कुन जग्गाबाट हुनुहुन्छ?
उहाँ यहीँ सिङ्गरीतामबाट हुनुहुन्छ, यहाँ चानबारी गान्तोकबाट हुनुहुन्छ, उहाँ हाम्रो टिपी दाहाल वेस्ट पश्चिम सिक्किमबाट हुनुहुन्छ, अनि म चाहिँ पूर्व सिक्किम रानीपुल कुम्लाबुङबाट हुँ।
हजुर, हस् हस्।
यस्तो पर्यो कि छापाखानामा जाने बेलामा हाम्रो लक्ष्मण भाइले भन्नुभयो, सर एउटा के अरे अलिकति परिचयात्मक भूमिका लेखिदिनुहोस् भन्नुभयो। अनि मैले त्यो पढ्न पनि पाएको छैन, अब पाएकोबाट लिएर जान्छु होला। तर के भनेदेखि मैले उहाँका हाम्रा निमा सरका जुन गजलहरू कविताहरू हुन्थ्यो, उहाँहरू पढिराखेको थियौँ। मलाई त्यसमा मैले राखेको टिप्पणीमा पनि त्यही छ। अब के छ भने एक्लो मान्छे एक अब के अरे उसमा एउटा मात्रै हुँदाखेरि चाहिँ जुन किसिमको हाम्रो साहित्य अगाडि बढ्न सक्दैन, त धेरै भयो भनेर भनेदेखि चाहिँ हुन्छ। र हामीहरू यस्तो प्रकारको एउटा गऱ्यौँ, आजसम्म एकल्ले एकल्ले लेखकले लेख्छन् अनि उसैले आयोजन गर्छ, उसो गरेर गर्छ, त्यसो गर्दा त्यसलाई बल मिल्दैन हो कि। त साहित्य कुरा विषयमा त यो हो भनेर भन्ने कुराहरू त हामीहरू सबैले जानेकै कुरा हो, तर यो प्रकारले हामीहरूले गर्न थाल्यौँ, यसमा सरको मन्तव्य दिनुहोस् भन्नुभएको थियो कि र अब गएर पढ्नुपर्ने छ। तर के भने जुन यो प्रयासको दिशा छ, जुन किसिम जुन प्रकारले साहित्यलाई अहिले के अरे मैले नयाँ परिभाषित गरेर परिचय गराइरहनु पर्ने भन्ने कुराहरू आउँदैन, तर तै भए पनि जुन प्रकारले चाहिँ आजको जुन यो खस्कँदो लिडरसिपको अवस्थामा अनि के अरे गर्दा अब हामीहरूको जुन यो आयोजकहरू नै व्यापक भयो भनेर भनेदेखि यसले बल पाउँछ नि। हामीहरूको कोनी के पढ्दा एक्लै भएर पढ्नु, कोनी के गर्दा गर्नु, युद्धमा जाँदा के परदेश जाँदा चारजना भएर जानु भनेर भन्ने एउटा नीतिहरूमा पनि आउँछ। त्यस्तै उहाँहरूले जुन प्रयास गर्नुभएको छ र आज फेरि अझै अर्को अझै शुभ सन्देश, अझै खुसी लाग्ने गर्नु, यसमा त हामीहरू जोडेर त 20 जना पो बनायौँ भन्नुभयो। अन्त हो त्यसो गर्दा 20 जना बेग्लै बेग्लै जग्गाका मान्छेहरूले त्यहाँका अलिअलि मान्छेहरूलाई गर्छन्। त्यसो गर्दाखेरि हाम्रो साहित्यप्रतिको जागरुकता हो कि त्यसको पठन पाठन गर्ने प्रवृत्ति, त्यो सबैमा एउटा हो यस्तो विस्तृत जरा गारेको आफ्नो शाखा प्रशासनले पनि जग्गा जग्गामा आफ्नो शाखा कार्यालय खोल्छ नि। पञ्चायत उसमा प्रशासनमा पनि त ग्राम पञ्चायत वार्डको मेम्बर भनेर गर्छौँ। हो यसरी विस्तारित भएर जाँदैछ।